हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। अहिले म प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरूसँग आएको छु। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ र शुभ प्रभात, गुड मर्निङ। र यहाँहरूलाई धेरै धेरै नमन गर्दछु फेरि पनि। हरिओम। र आज म छोटो एउटा ध्यान गर्न लागिरहेको चाहिँ छु। र ध्यानको बारेमा हामीले चाहिँ सधैँ सधैँ अब कुरा गरिरहेकै छौँ। वास्तवमा अब हजुरहरूको कति के कति अभ्यास गर्दै हुनुहुन्छ है, र ध्यान गर्न यदि हजुरहरू सबैजना अब आफूलाई चाहिँ इच्छुक हुनुहुन्छ भने सबभन्दा पहिले आफ्नो चाहिँ शरीरलाई अलिअलि चलाएर अलिकति आफ्नो शरीरलाई चाहिँ म ध्यान गर्नुको निम्ति चाहिँ आफूलाई चाहिँ तयार गर्ने के, त्यसको निम्ति चाहिँ थोरै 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 यसो हात गोडाहरू चाहिँ चलाउने, यसो उफ्रिने अथवा चाहिँ यसो अलिकति कुदे जस्तो गर्ने आफ्नै कोठामै, अथवा नत्र भने हजुरहरू कहीँ मर्निङ वाक गरेर आइसक्नु भएको छ, त्यस्तो केही पनि पर्दैन। थोरै बेर हामीले चाहिँ एउटा प्राणायामहरू गर्ने। प्राणायामहरू गर्दाखेरि सबैभन्दा सजिलो प्राणायाम हामी जीवन विज्ञानमा हामीले चाहिँ प्रयोग गर्ने प्राणायाम भनेको चाहिँ एकदम लोकप्रिय नमस्कार प्राणायाम हो है। नमस्कार प्राणायाम यसरी गरेर यसरी हातलाई यसरी खोल्ने, यो औँला चाहिँ दुईटै औँला यसरी चाहिँ नछुटोस् हैन। यो बसी बसी पनि गर्न सकिन्छ, उठेर पनि गर्न सकिन्छ। यसरी पुरै यसरी यो श्वासको बारेमा है, यहाँ श्वास छोड्ने छोड्ने। अरू अरू कतिपय प्रयोगशाला, अरू अरू आध्यात्मिक संस्थाहरूमा चाहिँ जस्तो हाम्रो चाहिँ रामदेव गुरुदेवले चाहिँ भस्त्रिका प्राणायाम भनेर गराउनुहुन्छ, उहाँ श्वास त्यसो गर्छ। यही नै हो विधि, तर यसलाई चाहिँ हामी चाहिँ जीवन विज्ञानमा चाहिँ हामी के गर्छौँ, यसरी हातलाई समेत पनि यसको क्रिया गर्छौँ। यसरी यसरी गनी गनी अब कम्तीमा 100 पल्ट यो गर्ने है त। पुरै श्वास छोड्नु ध्यान है, पुरै पुरा श्वास नै छोड्ने, आँखा बन्द गर्ने होइन, मुख बन्द गर्ने, नाकबाट पुरै श्वास छोड्ने। 47 48 49 50 51 52 53 55 56 57 58 59 60 61 62 65 66 67 68 69 70 71 73 74 75 76 77 78 79 81 100 होइन। यसो गर्दा अब याद गर्नु त यति मात्रै 100, यो कम्तीमा 5 मिनट गर्नुपर्छ कि। अझ यसलाई चाहिँ पुरै मैले खालि हजुरहरूलाई एउटा नमुनाको टिप्स मात्रै हो। कम्तीमा 5 मिनट अनि सकिन्छ भने 10 मिनट यसको चाहिँ बरु आफूलाई कुनै मनपर्ने एउटा चाहिँ सङ्गीत लगाएर त्यो सङ्गीतको तालमा होइन त्यो पुरै नमस्कार प्राणायाम गरिसकेपछि हाम्रो चाहिँ के हुन्छ भन्दा पुरै फोक्सोलाई चाहिँ एकदम व्यायाम हुन्छ। अनि फोक्सोमा चाहिँ अक्सिजन चाहिँ अब अवशोषण गर्ने त्यसको चाहिँ क्षमता चाहिँ बढ्छ र पुरै त्यो प्राणवायु, त्यो अक्सिजन सँगसँगै प्राणवायु हाम्रो चाहिँ शरीरमा पुरै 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 फैलिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो अक्सिजनले हाम्रो चाहिँ रगतलाई चाहिँ सफा गरेर पुरै हामीलाई ऊर्जा दिन्छ। त्यो ऊर्जाको स्रोत हो होइन। अब यति भइसकेपछि अब हामी आफूलाई चाहिँ ध्यान गर्ने हो भने अब आनन्दको महसुस गर्ने है पहिला, किनभने ध्यान भनेको त मैले भन्ने गरेको छु त्यो बारम्बार जेमा ध्यान लाग्यो त्यही बढ्ने हो। आनन्द मानेर ध्यान गरियो, आनन्दमा भने त्यो आनन्द बढ्ने हो। र याद गर्ने कुनै दुःख पिर परेको छ भनेदेखि त्यतिखेर ध्यान बस्ने कुरा नसोच्नु होला, बरु कुनै आफूलाई मनपर्ने अरू केही कुरा बाहिर फेर चाहिँ जाने चाहिँ डुल्ने अब त्यो गर्ने है, अब मन अन्ततिर डुलाउने, तर ध्यान नगर्ने। त्यतिखेर चाहिँ आफूलाई मनमा पिर परेको बेला, चिन्ता परेको बेला ध्यान गरियो भने फेरि त्यही पिर त्यही चिन्ता बढ्ने हो। त्यस कारण एकदम आफूलाई खुसी भएर आनन्द भएर चाहिँ खोज्ने। आनन्दित भएर आनन्द खोज्यो भने आनन्द पाउने हो। मनमा आफै चाहिँ दुःखी भएर खोज्यो भनेदेखि आनन्द पाइँदैन। त्यस कारण आनन्द महसुस गर्ने अनि मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने है, हातलाई ज्ञान मुद्रामा है। अब यो आसन चाहिँ मैले त्यो पद्मासनमा बसेको छु, हजुरहरू जस्तो आसन सजिलो गरेर बस्नुभयो हुन्छ। सोफामा पनि बसेर पनि गर्न सकिन्छ, अडेस लागेर पनि बस्न सकिन्छ, खुट्टा पसारेर पनि बस्न सकिन्छ। तर त्यो के त्यतिखेर चाहिँ याद गर्नुपर्ने के हो भने यो मेरुदण्ड चाहिँ सिधा हुनु पर्यो है। र त्यसरी आफूलाई चाहिँ सहज रूपमा बस्ने। ध्यानैको कुरा गर्ने हो भनेदेखि त हामीले सबैभन्दा चाहिँ सजिलो चाहिँ ध्यानको चाहिँ उपाय भनेको आफ्नो ध्यान चाहिँ आफ्नो मन चाहिँ पुरै श्वासमा लगाइयो भनेदेखि त्यसै चाहिँ ध्यान त हिँड्दा पनि ध्यान हुन्छ। त्यो हिँडिराखिएको चाहिँ छ र पनि त्यो श्वास आएको गएको चाहिँ याद गर्ने हो भनेदेखि त्यसैमा चाहिँ मन लगाउने हो भने त्यो पनि ध्यान नै हुन्छ। त्यसले त्यसैमा पनि हाम्रो एकाग्रता बढ्न सक्छ। तर अहिले हामी चाहिँ कोठामा भएको हुँदाखेरि म चाहिँ अब हाम्रो रमेश गुरुदेवको यो सच्चित आनन्दको केन्द्र चाहिँ के रहेछ, कहाँ रहेछ त भनेर त्यसको खोजीमा त्यसैको सन्दर्भमा उहाँले चाहिँ एउटा बनाउनु भएको चाहिँ सङ्गीत छ। सच्चित आनन्दको केन्द्र चाहिँ वर्तमान हो। हामीले आफूलाई हिजोको पीडा अथवा हिजोको दुःख अथवा भोलिको चाहिँ चिन्ता, भोलि के होला कसो होला भन्नेतिर मन जब हामी चाहिँ डुलाउँछौँ, जब हामी चाहिँ बाहिरको चाहिँ संसारमा बढ्ता चाहिँ हामी चाहिँ एकदम चाहिँ पुरै भुलिन्छौँ, त्यतिखेर नै हो हामीलाई चाहिँ पुरै पिर चिन्ता बढ्ने होइन, तनाव बढ्ने। त्यस कारण त्यस्तोबाट हटेर यदि आफूले आफैलाई चाहिँ पुरै श्वासमा चाहिँ नि ध्यान दिएर आफूलाई चाहिँ वर्तमानमा टिकाउने हो भने आनन्द चाहिँ त्यहीँ रहेछ भनेर चाहिँ उहाँले एउटा आनन्दको चाहिँ एउटा मुहान भनौँ न, त्यो हामीलाई चाहिँ त्यो दिव्य चाहिँ एउटा रचना दिनुभएको छ। त्यही चाहिँ सङ्गीत हामी चाहिँ सुन्नेछौँ है। अनि त्यो एकचोटि त्यो सङ्गीत सुनिसकेपछि हामी के गर्नेछौँ, अब हजुर आफ्नो सुविधा अनुसार समयअनुसार जे गर्नुहुन्छ होइन। म चाहिँ 15 मिनट म चाहिँ मौन बस्छु है, मौनमा बस्छु म चाहिँ 15 मिनट। र त्यसो हुँदाखेरि अब हजुरहरू यसको लागि चाहिँ अब म अब एउटा सङ्गीत लगाउँछु है। त्यही सङ्गीत सुन्दै सुन्दै
सर्वव्यापी अविनाशी, सर्वव्यापी अविनाशी सत्य वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। नि ग स नि स ग स नि स प नि स रे ग ग म प म प द प ध नि ध नि स स नि द प म प नि द प ध म प ग म प नि स ग स ग म ग म प म प ध नि स ग स ग म ग म प म प ध प म ग रे स प म ग रे स प म ग रे स। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान, वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग चेतना सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। वर्तमानको आश्रयमा, वर्तमानको आश्रयमा भक्त भगवान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। विगत मात्र सम्झना हो, फेरि फर्किँदैन। समयले भविष्यलाई कहिल्यै पर्खिँदैन। विगत मात्र सम्झना हो, फेरि फर्किँदैन। समयले भविष्यलाई कहिल्यै पर्खिँदैन। समयको चक्रमाथि, समयको चक्रमाथि हुन्छ वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। समय हो अघि बढ्छ पछि सर्दैन, मृत्यु छाडी जन्मतिर जीवन घट्दैन। समय हो अघि बढ्छ पछि सर्दैन, मृत्यु छाडी जन्मतिर जीवन घट्दैन।
मन सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
सबैको दिन शुभ रहोस्। सदा सदा ध्यानमा जाने अवसर मिलोस् र ध्यानमा गएर आफूलाई पुरा आफूलाई हेर्ने र सकेसम्म भित्र, सकेसम्म भित्र, सकेसम्म गहिरो, सकेसम्म गहिरो हरेक खालको अनुभूति प्राप्त गर्न सकौँ, यही शुभकामना। हरि ओम।